माधव कुमार नेपालको पार्टीमा भीम रावल, गोकर्ण विष्ट र योगेश कुमार भट्टराई सहभागी नहुने। माधव कुमार नेपालको साथ छाड्नेलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पुरस्कार, कसलाई के पुरा जानकारी। अन्तत एमाले फुट्यो, माधव कुमार नेपालको नेतृत्वमा निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन। माधव कुमार नेपाल पक्षमा पहिरो जाने संकेत, ओलीका आलोचक अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाइँदै। माओवादी केन्द्रसँग तत्काल एकता नगर्ने नेपाल समूहको निष्कर्ष। नेकपा एमालेका नेता घनश्याम भूषाल तत्काल कुनै पनि पार्टीमा नखुल्ने निर्णय। दल विभाजन सम्बन्धी अध्यादेशको विरोधमा युवा संघद्वारा भीषण प्रदर्शन। नयाँ दल दर्ताका लागि महन्त ठाकुर पक्ष निर्वाचन आयोगमा। र भीम रावल, गोकर्ण विष्ट र योगेश कुमार भट्टराईले माधव कुमार नेपालको नयाँ पार्टीमा नजाने भएपछि माधव कुमार नेपाल समूहमा हैला खैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेकपा एमाले दुई टुक्रा भएसँगै भीम रावल, गोकर्ण विष्ट र योगेश कुमार भट्टराई माधव कुमार नेपालको नयाँ पार्टीमा नजाने घोषणा गरेसँगै माधव कुमार नेपाल छाङ्गाबाट खसे जस्तै भएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षमा खुलेका केही स्थायी कमिटी सदस्यहरू नेपालले गठन गर्ने नयाँ पार्टीमा सहभागी नहुने जानकारी दिएका छन्। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेसँगै एमालेको नेपाल पक्ष नयाँ पार्टी दर्ताको प्रक्रिया अगाडि बढेको छ। नेपाल पक्षका नेताहरू अहिले बानेश्वर स्थित अर्याल होटलमा भेला भएका छन् भने जहाँ नेपाल पक्षका सांसद र केन्द्रीय सदस्यहरू छलफलमा रहेका छन्। नेपाल पक्षले पार्टीको नाम नेकपा एमाले समाजवादी र चुनाव चिन्ह खुल्ला किताब प्रस्ताव गरेको छ भने प्रस्तावित पार्टीको विधान र संरचना समेत तयार भइसकेको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। तर उपाध्यक्ष भीम रावल, सचिव द्वय गोकर्ण विष्ट र योगेश कुमार भट्टराई भने नेपालले गठन गर्ने नयाँ पार्टीमा सामेल नहुने जानकारी दिएका छन्। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका दोस्रो तहका नेताहरू नयाँ पार्टीमा नजाने बताएका हुन्। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि नयाँ दल दर्ताको तयारीमा जुटेका नेता नेपाललाई दोस्रो तहका नेताहरूले साथ नदिने भएका हुन् भने नेताहरू भीम रावल, युवराज ग्यावारी, सुरेन्द्र पाण्डे, भीम आचार्य, योगेश कुमार भट्टराई र गोकर्ण विष्ट नयाँ पार्टीमा नजाने भएका छन्। नेता नेपालले नयाँ दल दर्ताका लागि हस्ताक्षर संकलन गरिरहँदा दोस्रो पक्षका नेताहरूले नै साथ नदिने भएका थिए भने नेता नेपालले आफू निकट सबै स्थायी कमिटी सदस्य आउने वा नआउने विषयमा जानकारी नभएको बताएका छन्। उनले भने, हामी दल दर्ताका लागि निर्वाचन आयोग जाँदैछौ। स्थायी कमिटीका बहुमत सदस्य आउँदै हुनुहुन्छ, आउनुहुन्छ आउँदैनन् भन्ने मलाई थाहा छैन, तर हामी अब नयाँ दलमा अगाडि बढिसकेको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गरे लगत्तै नयाँ दल दर्ताको प्रक्रिया सुरु गरेसँगै एमालेको माधव कुमार नेपाल समूहभित्र नै विभाजन आउने संकेत देखिएको छ। नेता नेपाल नयाँ पार्टी गठनको गृहकार्यमा लागिरहेका बेला आफ्नै समूहका नेताहरू विपक्षमा उभिएका छन् भने सरकारले नयाँ दल गठनका लागि खुकुलो प्रावधान सहितको अध्यादेश ल्याएपछि नेपाल समूह उत्साहित भए पनि केही नेताहरू एमाले एकताकै पक्षमा देखिएका हुन्। नेपाल पक्षमा रहेका 14 जना स्थायी कमिटी सदस्यहरूमध्ये आधाभन्दा धेरै नेताहरू नयाँ दल गठनका विपक्षमा देखिएका छन् भने घनश्याम भूषाल, ठाकुर गैरो, योगेश कुमार भट्टराई लगायतका नेताहरू नयाँ दल दर्ता गर्ने पक्षमा नखुलेको समेत बुझिएको हो। दर्शकबिन, यसैबीच नेकपा एमाले विभाजन गर्न लागेपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल निकट स्थल हस्तीहरूलाई अध्यक्ष केपी शर्मा ओलीले रोकेका छन् भने ओलीले महत्त्वपूर्ण अवसर दिने प्रतिबद्धता सहित माधव कुमार नेपाल पक्षको नेपालको पक्षमा रहँदै आएका पार्टी पदाधिकारीहरूलाई रोक्न सफल भएका छन्। ओलीले यसअघि नै उपाध्यक्ष भीम रावललाई रोकिसकेका थिए। रावलसँग पटक पटक छलफल गरेर रणनीति समेत बनाएको बुझिएको छ भने जस अनुसार माधव कुमार नेपालको साथ छाड्ने नेताहरूलाई जिम्मेवारी दिएर शक्ति बाँडफाँड गरी पार्टी विभाजनको पक्षमा जानबाट रोक्ने बताएको थियो। ओलीले रावलले एमालेमा आफू पछि दोस्रो वरीयतामा राख्ने सहमति गरेको विश्वस्त स्रोतले बताएको छ भने उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई बागमती प्रदेशको मुख्यमन्त्री बनाउने सहमति बनिसकेको छ। शाक्यले केही दिन अघि नै पार्टी विभाजनको पक्षमा नजाने बताएकी छिन् भने अर्का उपाध्यक्ष युवराज ग्यावाली पनि माधव कुमार नेपाल पक्षमा गएनन् भने उनले पनि हाल रहेको पदाधिकारी सहित महत्त्वपूर्ण जिम्मेवारी पाउने भएका छन् भने माधव कुमार नेपालको साथ छोडेका गोकर्ण विष्ट, योगेश कुमार भट्टराई र भीम आचार्य पनि पदाधिकारीका रूपमा यथावत रहने बुझिएको छ। तिनैजनाले महत्त्वपूर्ण जिम्मेवारी समेत पाउने भएका छन् भने माधव कुमार नेपालको साथ छोड्नेलाई केपी शर्मा ओलीले पुरस्कार बाँडिरहेको अवस्था रहेको छ। दर्शकबिन, अन्तत नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले फुटेको छ भने एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी विभाजन गर्दै आफ्नै नेतृत्वमा नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका हुन्। फुटेर बनेको नयाँ पार्टीको नाम नेकपा एमाले समाजवादी राखिएको छ भने नयाँ चुनाव चिन्ह खुल्ला किताब राखिएको छ। नवगठित पार्टीका नेता मेटमणि चौधरीले नेता राजेन्द्र पाण्डे लगायत निर्वाचन आयोगमा पुगेर दल दर्ताका लागि निवेदन दिइसकेका छन् भने नयाँ पार्टीमा नेता नेपाल नै संयोजक रहेको बताइएको छ। आजै राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश जारी गरेकी थिइन् भने राष्ट्रपति कार्यालयले बुधबार जारी गरेको विज्ञप्तिमा संविधानको धारा 114 को उपधारा 1 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 राष्ट्रपतिले जारी गरेको उल्लेख गरिएको छ। सोही अध्यादेशको जगमा एमाले विभाजित भएको छ भने अध्यादेशमा केन्द्रीय समिति वा सांसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न सकिने व्यवस्था लागू गरिएको छ। दर्शकबिन, यसैबीच यता दल विभाजन सम्बन्धी अध्यादेशको विरोधमा नेकपा एमाले सडक प्रदर्शन गरेको छ। एमालेको युवा संघ संगठन युवा संघ नेपालले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेको हो। मुलुकलाई अस्थिरतातर्फ धकेल्न जनघाती निर्णय गरेको भन्दै युवा संघले भीषण प्रदर्शन गरेको छ भने बुधबार दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गरेपछि नेकपा एमालेको माधव कुमार नेपाल समूह नयाँ दल दर्ता गर्न निर्वाचन आयोग पुगेको छ। त्यस्तै जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्ष पनि नयाँ दल दर्ताका लागि निर्वाचन आयोग पुगेको भने यता माधव कुमार नेपाल समूह नेकपा एमाले फुटालेपछि यति बेला केपी शर्मा ओली पक्ष आन्दोलनमा उत्रिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेबाट विभाजित भएर नेकपा एमाले समाजवादी पार्टी गठन गरेको माधव कुमार नेपाल पक्षको केन्द्रीय समिति 95 सदस्य रहने भएको छ। सो पार्टीको अध्यक्ष माधव कुमार नेपाल र झलनाथ खनाल वरिष्ठ नेता रहेको नेता राजेन्द्र पाण्डेले जानकारी दिएका छन् भने निर्वाचन आयोग परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले एमालेका 58 केन्द्रीय सदस्य नयाँ पार्टीमा लागेको र राष्ट्रिय सभा तथा प्रतिनिधि सभामा 31 सांसद पनि सँगै रहेको जानकारी दिएका छन् भने माधव कुमार नेपालको नयाँ पार्टीमा झलनाथ खनाल वरिष्ठ नेता बनेका छन्। दर्शकबिन, अन्तत नेकपा एमाले औपचारिक रूपमा विभाजित भएको छ भने सो पार्टीमा रहेका नेता माधव कुमार नेपालले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका हुन्। नेता नेपालको नेतृत्वमा आयोग पुगेको टोलीले नयाँ दलको दर्ताको निवेदन दिएको छ भने तत्कालीन नेकपा एमालेका 58 जना केन्द्रीय सदस्य, केन्द्रीय कमिटिका सदस्य 31 जना सांसद सहित आयोगमा पुगेर नयाँ दल दर्ताका लागि निवेदन दिएको बताइएको छ। एमाले समाजवादीको अध्यक्षमा माधव कुमार नेपाल रहेका छन् भने वरिष्ठ नेता झलनाथ खनाल रहेका छन्। बाँकी सबै केन्द्रीय सदस्य रहेको नेता राजेन्द्र पाण्डेले जानकारी दिएका हुन्। उनका अनुसार 95 जनाको केन्द्रीय कमिटी पार्टीमा रहनेछ भने एमालेका 58 जना केन्द्रीय कमिटी सदस्य उपस्थित भएर नयाँ दल दर्ता गर्ने निर्णय गर्यो। पाण्डेले भने एमाले भित्र ओलीले गरेको व्यवहार सांसदलाई पटक पटक भङ्ग गर्ने काम गरे, संसद र संविधानको रक्षाका लागि पटक पटक आवाज उठायो, कतिबाट पनि सम्भावना नभएपछि नयाँ दल एमाले समाजवादी दर्ता गरेका छौँ, चाँडै नै राष्ट्रिय सम्मेलन पनि गर्ने उनले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत राष्ट्रपति विद्यादेवी भण्डारीलाई सत्तारूढ दल गठबन्धनले महाअभियोग लगाउने तयारी गरेका छन्। राष्ट्रपतिले मन्त्रिपरिषदबाट निर्णय भएको राजनैतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेश रोक्न खोजेको भन्दै महाअभियोगको तयारी गरेका छन्। राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव ल्याउने बारे सत्तारूढ दल गठबन्धनका केही नेताहरूलाई कानुनविदहरूसँग परामर्श समेत गरिरहेका छन्। महाअभियोगको प्रस्ताव दर्ता गरेपछि राष्ट्रपति निष्क्रिय हुने या नहुने बारे संवैधानिक व्यवस्थाबारे छलफल हुनेछ भने संविधान अनुसार राष्ट्रपति विरुद्ध महाअभियोग ल्याएपछि स्वतः निष्क्रिय हुने उल्लेख छैन, तर महाअभियोग प्रतिनिधि सभाबाट पारित गर्न हाल रहेको संख्याको 2/3 समर्थन हुनुपर्ने व्यवस्था रहेको छ। सत्तारूढ दल गठबन्धनले महाअभियोग ल्याएपछि पारित गर्ने नै गर्ने गरी मात्र ल्याउने रणनीति बनाएको छ भने विश्वस्त स्रोतले बताएको अनुसार प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 165 सांसद संख्याले मात्र महाअभियोगको प्रस्ताव पारित हुँदैन, थप सांसद संख्या चाहिने भएकाले परिपक्व तरिकाले मात्र बढ्ने गरी दल तयारीमा रहेको बताइएको छ। यसैबीच दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीलाई सत्तारूढ दल गठबन्धनले महाअभियोग लगाउने तयारी गरेका छन् भने राष्ट्रपतिले मन्त्री परिषदबाट निर्णय भएको राजनीतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेश रोक्न खोजेको भन्दै महाअभियोगको तयारी गरिएको हो। दर्शकबिन, सरकारले राष्ट्रपति समक्ष मंगलबार सिफारिस गरेको दल विभाजन सम्बन्धी अध्यादेशको पर्खाइमा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका महन्त ठाकुर बसिरहेका छन्। केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न सक्ने प्रावधान सहितको अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी हुने बित्तिकै नेपाल र ठाकुर नयाँ दल दर्ताका लागि निर्वाचन आयोग जाने तयारी गरेका हुन्। नेपाल नेकपा एमाले समाजवादी नामको दल दर्ता गर्न तयार भएर बसेका छन् भने ठाकुर चाहिँ जसपा लोकतान्त्रिक नामको अर्को दल दर्ता गर्ने तयारीमा बसेका